नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष बेरोजु बढ्दै जानु दुखद पक्ष भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विचलनलाई समयमा नै नियन्त्रण गर्न राज्य संयन्त्र सतर्क हुनुपर्ने बताउनुभयो। कार्य सम्पादन र भ्रष्टाचारका उप अनुसन्धान र छानबिन गर्ने क्रममा साना प्रकृतिका कसुरदारका मात्र नभई ठूला प्रकृतिका कसुरदारको पहिचान गर्न र जतिसुकै ठूला व्यक्ति भए पनि उनीहरूलाई कानूनको दायरामा ल्याउन पछि पर्न हुन्न भन्ने आम नागरिकको मत ध्यानमा राख्न सुझाव दिनुभयो।
भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको विकास र उन्नतिमा अवरोध सिर्जना गर्ने मात्र होइन, राष्ट्रको नैतिक धरातल भासिँदै जाने र राष्ट्रियता नै कमजोर बन्न पुग्ने हुन सक्छ। तसर्थ भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो प्रस्थान बिन्दु हो। शासन प्रणाली जति पारदर्शी र जवाफदेही हुन्छ, भ्रष्टाचार न्यूनीकरणको सम्भावना त्यति नै हुने भएकाले सार्वजनिक निकायमा र हरेक काम, कारबाही र निर्णय पारदर्शी हुनुपर्छ भन्ने कुरामा सबैको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताको ठूलो बलिदान र सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना पनि यही नै हो। विद्यमान कार्यसंस्कृतिमा परिवर्तन पनि भ्रष्टाचार नियन्त्रण गर्ने एउटा प्रभावकारी पक्ष हुन सक्छ। जनमुखी विकासबाट नागरिकमा सकारात्मक सन्देश जाने र प्रशासनिक क्षेत्रलाई पनि सोही अनुरूप चुस्त र दुरुस्त रूपले अघि बढ्न मद्दत मिल्नेछ। प्रकृति मानिसका आवश्यकता पुरा गर्न सक्षम छ, तर मानिसको लोभ र लालच पुरा गर्न सक्षम छैन।
राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रणका हकमा संस्थागत सुदृढीकरणका लागि संवैधानिक आयोगले राज्यका अन्य अङ्गहरूलाई बेला बखत परामर्श तथा सुझाव दिइरहनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले ठूला भ्रष्टाचारका घटनालाई छानबिन तथा अनुसन्धानको दायरामा ल्याइरहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विभिन्न कालखण्डमा भएका सबै साना ठूला भ्रष्टाचार जन्य घटना उप स्वतन्त्र छानबिन र अनुसन्धान गर्ने सन्दर्भमा आयोगलाई नेपाल सरकारको पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
भ्रष्टाचार नियन्त्रणको महत्त्वपूर्ण भूमिका बोकेको आयोगले स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितताका विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन नवीनतम प्रविधिको प्रयोग गर्दै समाजका सबै सरोकारवालाको साथ र सहयोग प्राप्त गरी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अन्ततः भ्रष्टाचार नियन्त्रणको कुरा समग्र सामाजिक चेतनामा निर्भर रहने कुरा पनि हो भन्ने कुरा हामी सबैले मनन गर्नै पर्दछ। संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि भ्रष्टाचार नियन्त्रण प्रस्थान बिन्दु रहेका कारण नेपाल सरकारले यसप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको छ। यसका लागि आयोग र आयोग जस्ता भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई कानुनी, प्रशासनिक, आर्थिक रूपले सबल बनाउन नेपाल सरकारले आफ्ना नीति, कार्यक्रम तथा बजेटलाई केन्द्रित गरेको छ। विभिन्न कालखण्डमा घटेका सबै साना ठूला भ्रष्टाचारजन्य घटना उप स्वतन्त्र छानबिन र अनुसन्धान गर्ने सन्दर्भमा आयोगलाई नेपाल सरकारको पूर्ण समर्थन र सहयोग रहने विश्वास व्यक्त गर्दछु।
सरकारले संविधानको कार्यान्वयन र सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, लगानी प्रवर्धन, रोजगारी सृजना, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण लगायतका समग्र शासकीय सुधारका कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाइरहेको छ। मूलत जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई जस्ता आधारभूत सेवादेखि राष्ट्रिय परिचय पत्र, नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत प्रशासनिक सेवामा सरलता, शीघ्रता, सुलभ र पारदर्शिता कायम गर्न सरकार संवेदनशील भएर क्रियाशील रहेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु। सरकारले ठूला भ्रष्टाचारका घटनालाई छानबिन तथा अनुसन्धानको दायरामा ल्याउँदै गएको छ। सरकारी जग्गा हडप्ने, व्यक्तिगत नाममा कायम गर्नेहरूलाई छानबिन अनुसन्धान गरिरहेको छ। क्रिप्टोकरेन्सी कारोबारी, हुन्डी कारोबारी, सुन तस्कर र सहकारी लगायतका क्षेत्रमा भएका ठगीलाई कारबाहीको दायरामा ल्याइएको छ।
प्रधानमन्त्री प्रचण्डले जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई जस्ता आधारभूत सेवादेखि राष्ट्रिय परिचय पत्र, नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत प्रशासनिक सेवामा सरलता, शीघ्रता, सुलभता र पारदर्शिता कायम गर्न सरकार संवेदनशील भई क्रियाशील रहेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संहिता कार्यान्वयनपछि तीन तहकै सरकारमा गैरकानूनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू परेको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसको अवसरमा बोल्दै आयोगका अध्यक्ष प्रेम कुमार राईले देशमा सुशासनको अवस्थामा अपेक्षित सुधार हुन नसकेको गुनासो जनताको तहमा व्याप्त रहेको बताउनुभयो। उहाँले संहिता कार्यान्वयन पश्चात हालसम्मको अवधिमा तिनै तहका सरकारमा हुने विकास निर्माण, बजेट विनियोजन, अनुदान वितरण, सेवा प्रवाह जस्ता कार्यमा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, घुस र रिश्वत लेनदेन गर्ने, गैर कानुनी लाभ लिने बदनियत राखेर काम गर्ने र गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू आयोगमा पर्ने गरेको बताउनुभयो।
संघीयता कार्यान्वयन पश्चात हालसम्मको अवधिमा तिनै तहका सरकारमा हुने विकास निर्माण, बजेट विनियोजन, अनुदान वितरण, सेवा प्रवाह जस्ता कार्यमा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, घुस रिश्वत लेनदेन गर्ने, गैर कानुनी लाभ लिने बदनियत राखेर काम गर्ने र गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य सङ्ख्यामा उजुरीहरू आयोगमा पर्ने गरेका छन्। सार्वजनिक खरिद तथा निर्माणको सन्दर्भमा प्रतिस्पर्धा सीमित गर्ने, बिना प्रतिस्पर्धा सोझै खरिद गर्ने, आयोजनामा पूर्व समयत अध्ययन, आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन गर्ने, खरिद योजना बिना नै खरिद कार्य गर्ने प्रवृत्ति रहेको छ। त्यसैगरी बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अबन्डा रकम राखी आर्थिक वर्षको बिचमा बाँडफाँड गर्ने, मिलोमतोमा आयोजना छनौट गर्ने, कार्यक्रम सञ्चालन नगरी भुक्तानी लिन दिने, प्राकृतिक स्रोत साधनको उपयोगमा मापदण्डको पालना नगरी दर रेट तोक्ने, वातावरणीय प्रभाव मूल्याङ्कन र प्रारम्भिक वातावरणीय परीक्षणमा निर्दिष्ट परिमाणभन्दा बढी अनियन्त्रित उत्खनन तथा दोहन गर्ने, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, पशुपन्छी लगायतका विषयगत क्षेत्रमा अनुदानको दुरुपयोग गर्ने, नियम कानुन कार्यविधि मापदण्ड र नागरिक बडापत्रको पालना नगर्ने, सेवा प्रवाहमा बिचौलियाहरू प्रवेश गराई सेवा अवरुद्ध गराई मिलोमतोमा अनियमितता गर्ने, आफूलाई तोकिएको कार्य समयमा पुरा नगर्ने, जिम्मेवारी र जवाफदेहिता नलिने, निर्णय नगरी थन्क्याएर राख्ने जस्ता प्रवृत्तिहरू देखिएका छन्। यसैगरी कर्मचारी नियुक्तिमा मिलोमतो गर्ने, बिना आधार र मापदण्ड बढुवा गर्ने, सरकारी सवारी साधन र इन्धनको दुरुपयोग गर्ने, पूर्ण वा आंशिक स्वामित्व भएका निकाय वा सङ्गठित संस्थाको नियमित लेखा परीक्षण नगराउने, असुल उप र नियमित गर्नुपर्नेमा आलटाल गर्ने जस्ता प्रवृत्तिहरू समेत आयोगमा पर्ने उजुरीहरूबाट देखिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राईले सार्वजनिक संस्थाको कार्य सम्पादन सुधार गर्न स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट बजारमा उपलब्ध योग्य व्यक्ति वा समूहलाई व्यावसायिक क्षमता, योग्यता र सुधार योजनाको आधारमा छनौट गरी सोही अनुरूपको कार्य वातावरण सिर्जना गरिदिन आग्रह गर्नुभयो। तिनै तहका सरकारबाट स्रोतको सुनिश्चितता र पर्याप्त पूर्व तयारी बिना ठेक्का लगाइएका कतिपय महत्त्वपूर्ण आयोजना तोकिएको समय र गुणस्तरमा सम्पन्न नहुने, आयोजना अल्पत्र पर्ने तथा लागत र समय बढ्ने गरेको अवस्थामा समेत जिम्मेवार पदाधिकारी मूक दर्शक भएर बस्ने गरेको बताउनुभयो।
बागमती प्रदेश प्रमुख यादवचन्द्र शर्माले राज्यका कुनै पनि निकायले जनताको सुख समृद्धि र खुसियाली भन्दा हासिल गर्ने केही चिज नरहेको बताउनु भएको छ। प्रमुख शर्माले अख्तियारका पुस्तकका पानाहरू घट्नुको साटो बढिरहेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो।
पूर्वीय राजनीति तथा अर्थशास्त्रका दार्शनिक चाणक्यले सायद यो अख्तियार दुरुपयोगकै सवालमा र सम्पत्तिको सदुपयोगकै सवालमा भनेका होलान्। उनले के भनेका रहेछन् भने, प्रजा सुखे सुखम राज्ञ प्रजानाम च हिते हितम नान्यप्रियम हितम राज्ञ प्रजानाम तु हितम प्रियम हित भनेका रहेछन्। जनताको सुखभन्दा, जनताको समृद्धिभन्दा, जनताको खुसहालीभन्दा अर्को राज्यका कुनै पनि निकायहरूले हासिल गर्ने अरू केही चिज हुँदैनन्। सायद यही सन्दर्भमा चाणक्यले यो कुरा भनेका होलान्। तर दुर्भाग्यवश हामीले भन्नुपर्छ, आज भ्रष्टाचार सूक्ष्मतातिरबाट स्थूलतातिर लम्किरहेको अवस्थामा छ। अख्तियार दुरुपयोगका पुस्तकका पाताहरू घटेका छैनन्, बढिरहेका छन्। यो बहुत दुःखको विषय हो। यसको नालीबेली भने यो आजै मात्रै, यतिखेरै मात्रै भ्रष्टाचार भयो भनेर हामीले त्यसरी आत्तिने, यसको नियन्त्रण निराकरणै हुँदैन भन्ने खालको कुराहरूबाट हामी अलि अलि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अख्तियार दुरुपयोग निवारण आयोगका प्रदेशका प्रमुखले भन्नुभएको थियो कि यो बहुआयामिक हुन्छ, एक आयाममा हुँदैन। भ्रष्टाचारका विविध आयामहरू हुन्छन्, ती आयामहरूमध्येको कुन चाहिँ आयाम हो भन्ने कुरा प्रत्यक्ष त आर्थिक चिज चाहिँ अलि बढी जनचासो हुन थालेको छ। हिजो त्यो पनि हुँदैन थियो, खायो भने खायो त, सरकारको खायो तेरो खायो भन्ने खालको थियो। अहिले आएर त्यो सरकारको भनेकोमा पनि मेरो लगानी हुँदो रहेछ भन्ने कुरो महसुस गर्न थालेको छ नागरिकले। यो भनेको प्रजातन्त्र प्राप्तिका दिन पछाडिको अत्यन्त ठुलो उपलब्धि हो भन्ने मैले ठानेको छु।
समुद्रको माछाले नदीमा कति पानी खान्छ भन्ने थाहा नभए जस्तै भ्रष्ट कर्मचारीले कति पैसा खायो भन्ने जानकारी नहुने उहाँको भनाइरहेको छ। भ्रष्टाचारका विरुद्धमा परेका उजुरीका विषयमा छानबिन गरेर अख्तियारले कारवाही गर्नुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा बागमती प्रदेशका उद्योग तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले सुशासन कायम गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
हामीले ल्याएको यत्रो ठुलो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नको लागि, दिगो बनाउनको लागि यसले मद्दत गर्दैन भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ भन्ने कुरा पनि मैले आग्रह गर्न चाहन्छु। र अहिलेको आवश्यकता भनेको के हो त भन्दा हामीले एउटा मूल्य स्थापित गर्ने, एउटा मान्यतालाई पनि स्थापित गरेर अगाडि बढ्ने। सबै कुरा कानुनले मात्र सम्बोधन गर्न सक्दैन, सबै कानुन एकैपटक निर्माण पनि हुन सक्दैन र कतिपय विषयहरू कानुन नबन्दै गर्दाखेरि पनि हामीले एउटा मूल्य स्थापित गरेर, एउटा मान्यता स्थापित गरेर, एउटा पारदर्शी ढङ्गले र गुड गभर्नेन्स, सुशासनको एउटा परिवेश निर्माण गरेर अगाडि बढ्नु अहिलेको आवश्यकता हो र त्यसको लागि सरकार कटिबद्ध छ। बागमती प्रदेश सरकार त्यसको लागि अत्यन्तै समर्पित भएर अगाडि बढ्ने क्रममा छ र म सबै संस्थालाई पनि, सरकारका धेरै अधिकतर निकायहरू म यहाँ देखिरहेको छु र नागरिक समाजलाई पनि मेरो आग्रह के हो त भन्दा हामीले जनताको समस्यालाई सम्बोधन गर्नु, जनताको अपेक्षालाई सम्बोधन गर्नु र त्यो सम्बोधन मार्फत यो जुन हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ, राजनीतिक उपलब्धि हासिल गरेका छौँ, हामीले गणतन्त्र प्राप्त गरेका छौँ, सङ्घीयता प्राप्त गरेका छौँ, समावेशिता प्राप्त गरेका छौँ र धेरै राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ, त्यसलाई संस्थागत गर्ने, त्यसलाई दिगो बनाउने त्यो ढङ्गले हो भन्ने कुरा म आग्रह गर्दै यसको लागि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडाका प्रमुख उमाकान्त आचार्यले स्वागत गर्नुभएको कार्यक्रममा बागमती प्रदेशका विभिन्न मन्त्रालयका मन्त्री, सचिवहरू, मकवानपुरका स्थानीय तहका प्रमुख, प्रमुख प्रशासकीय अधिकृतहरू लगायतकाको आतिथ्यता रहेको थियो। छैठौं बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। आइतबार पत्रकार सम्मेलन मार्फत बागमती गाउँपालिका खेलकुद विकास समितिले प्रतियोगिताको अन्तिम तयारी पूरा भएको जानकारी दिएको हो। आगामी फागुन 1 गते उद्घाटन गरिने प्रतियोगितामा 7वटा ए डिभिजन र 3वटा मुफसल गरी 10 टिमले सहभागिता जनाउने बागमती गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष टीकालाल श्रेष्ठले जानकारी दिनुभएको छ।
पाँचौँ संस्करणको गोल्ड कप समाप्तिसँगै छैटौँ गोल्ड कप चाहिँ अब हाम्रो लगत्तै सुचारू हुने भएको छ। यस घडीमा हामीले यो पालि 7वटा ए डिभिजन र 3टा मोफसल क्लबहरूको उपस्थित रहेको छ भने यसको उपस्थितिसँगै हामीले टाइसिट पनि आज तपाईँहरू सामु चाहिँ अगाडि ल्याएका छौँ र यसको प्रसारण पनि तपाईँले गर्नुहुनेछ। र त्यो सँगसँगै हाम्रो अब खेल सँगसँगै हाम्रो ग्राउन्डको पनि अन्तिम तयारी र तयारी लगभग लगभग हाम्रो चाहिँ सबै सम्पन्न भएर अब फागुन 1 गतेबाट र 10 गतेसम्म चाहिँ गेम सुचारू हुनेछ।
बागमती गाउँपालिका खेलकुद विकास समिति प्रतियोगितामा Jawalakhel Youth Club, Bagmati Youth Club Sarlahi, Machhindra Football Club Kathmandu, Navjanjagriti Club Simara, NRT Football Club Kathmandu समूह कमा रहेका छन् भने Tribhuvan Army Club, Himalayan Sherpa Club, Bagmati खेलकुद विकास समिति, APF Football Club, Church Boys United Club समूह खमा रहेका छन्। 10 दिनसम्म चल्ने प्रतियोगिता बागमती गाउँपालिका फाफरबारीको जनता मावि खेल मैदानमा हुने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। उद्घाटन खेलमा राइटलेन एजुकेसन बागमती प्रदेश सर्लाही र मच्छिन्द्र फुटबल क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।